हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यू डे न्यू भिडियो साथ भइसकेको छु। म चाहिँ सन्चरमा छु, हजुर सन्चरमा चाहिँ आशा गर्दछु। म चाहिँ होइन, मैले चाहिँ खानासाना चाहिँ गरिसकेँ होइन। अब म एकछिनमा खानासाना एकछिनपछि खाना खाएर म चाहिँ खेतमा जानुपर्ने हो होइन। किन जानुपर्ने हो भनेर चाहिँ तपाईँलाई म देखाइ पनि हाल्छु होइन। म चाहिँ बिहान होइन 8-9 बजीतिर भिडियो स्टार्ट गरेँ, तर हाम्रोतिर चाहिँ यति बेला पनि कस्तो मौसम हुन्छ ल हेर्नु त, घुम्म टाइपको त्यस्तो हुन्छ। अब त्यो चाहिँ होइन हाम्रो घरको फुल हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु त, सबै थरी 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 थरीको फुलहरू छन् हाम्रो घरमा सबै। हेर्नु त कस्तो दामी फुल, त्यो चाहिँ रेड कलरको यस्तो दामी फुलहरू हाम्रो घरमा चाहिँ यस्तो। यो कलर चाहिँ मैले लगाएको, तर कलर देखिन पछाडि फिक्का देखिन्छ, मलाई थाहा। म चाहिँ अहिले चाहिँ खाना बनाएँ है। अब एकछिनपछि बाबा पनि मेल जानुभएको छ नि त, अनि हो त्यो भएर अनि एकछिनपछि खानासाना खाएर अनि त्यसपछि अनि खेतमा जान्छु म। अनि तपाईँहरूलाई मैले भान्सा कस्तो राम्रो गरेर पोतेको हेर्नु त। म चाहिँ अहिले चाहिँ यति बनाउँछु। म मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हाम्रो चाहिँ के हुन्छ भने खेतको काम सुरु भयो भने खेतमा मात्रै काम हुन्छ होइन, बारीको काम सुरु गऱ्यो भने बारीको बारी बारी मात्रै हुन्छ होइन। अब अहिले अब खेतको काम खासै छैन, अनि त्यही भएर म आफू अनि अब बारीमा काम सुरु भएको छ, मलहरू फर्काउने यताउता गर्ने काम सुरु भएको छ। बाबा फेरि गाउँ बारीको काम गर्नु सुरु स्टार्ट गर्नुभएको, बारी मतलब घर बारी। म चाहिँ होइन बाजा पनि कोर्न, अनि म चाहिँ मास उगार्न आफू, के अरे के भन्छ त्यसलाई, मास कुट्न आफू, के भन्छ त्यसलाई, मास निकाल्न जे भने बुझ्नु न, उखालेको मासलाई कुट्न आएको। अनि म चाहिँ अनि अब बाबा मम्मीको घरमा काम छ, त्यो भएर बाबा मम्मीको घरमा काम गर्दै हुनुहुन्छ। अब म चाहिँ अनि खेतमा आएको। अब म चाहिँ होइन यो भएको मासुहरू हुन्छ नि त्यो, अनि यिनीहरू माथि भएको त अलिअलि मासुहरू म चाहिँ म कुट्नुपर्ने हुन्छ। म चाहिँ पहिला टाट ओछ्याएर यहाँ राख्यो, टाटहरू बिछ्याएर, टाट भन्ने तिरपल भन्ने नि बिछ्याएर म चाहिँ जम्मा पारेर म चाहिँ मास कुट्छु। म तपाईँहरूसित म पछि भेट्छु है त। यहाँ झन् यति जम्मा गरेँ है। अब यो लट्ठीले यस्तो कुट्नुपर्ने हुन्छ कि यहाँ है। यति जम्मा भए अब म चाहिँ कुट्न स्टार्ट गर्छु है त मासलाई। यसरी कुट्न पर्छ मास। मैले चाहिँ होइन त्यति भ्याएँ, त्यता अनि उता राखेको कुतौहरू, अनि चाहिँ यति कुटेर पछि भ्याउ। यो मास कुट्दाखेरि त धुलोले गर्दाखेरि क्या हो सास फेर्न गाह्रो हुँदैछ, स्याहा स्याहा हुँदैछ त, सास फेर्न घाँटी काप्पा बनाउँदो रहेछ। अनि गराएको छेउको पुरै भ्यायो, यति चाहिँ चिसो रहेछ। अनि त्यता माथितिरको भ्यायो कुटेर हातमा पुरै फोरा पऱ्यो त हौ, गरिरहने बानी नभएपछि होइन एकचोटि गर्दाखेरि गाह्रो हुँदैछ। म चाहिँ अब कुट्छु, कति कुटी भ्याउँछु अब तपाईँलाई पछि देखाउँछु ल। मलाई चाहिँ मम्मीले चाहिँ कोदोको रोटी ल्याइदिनु भएको छ होइन। यो चाहिँ चिया हो, मम्मी चाहिँ बोराको झोला बोकेर मलाई कोदोको रोटी आज ल्याइदिनुहुन्छ, कोदोको रोटी। बाबाले के दिनुभयो त?
के रोटी दिएको के खाँदै खाएन। नखाएर
खानु भएन किन त?
है, नखाए रहेछ।
धेरै पछि कोदोको रोटी खाएँ। खाजा। कालो रोटी कालो चिया। होइन, मासु कुटेर घर आइसकेँ होइन। मैले चाहिँ त्यो मासु कुटेर हल्का सन्चो लागेन, त्यही भएर म चाहिँ घर आएर होइन, फेरि घर आएर खाना बनाउनु पर्ने थियो नि त। अनि त्यही भएर घरमा पनि काम पनि थियो, म अलिक बिजी नथेँ नि त। त्यही भएर अनि म चाहिँ चाँडो आएर घरमा काम गरेर खाना खाएर अनि म चाहिँ सुत्न लागिसकेँ होइन। बेलुका भइसक्यो नि त। अनि त्यही भएर मैले चाहिँ भिडियो चाहिँ मैले यति नै बनाएँ। हजुरले मेरो भिडियो के कसलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।